राष्ट्रिय राजनीतिको एउटा विशिष्ट परिस्थितिमा तपाईहरूले इतिहासको गर्भमा लुकाइएका या दबाइएका अग्रणी शहीद सुखदेव गुरुङलाई शहीद घोषणा गर्नु पर्यो भन्ने अभियान अगाडि बढाउनु भएको छ। त्यस अर्थमा मलाई लाग्छ यो अभियानको विशिष्ट अर्थ, विशिष्ट राजनीतिक महत्त्व र औचित्य छ भन्ने म ठान्छु। त्यस अर्थमा यो अभियानका अभियन्ताहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरूलाई विशेष धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छु। नेपालमा लामो सङ्घर्ष, धेरैको बलिदान, त्याग, तपस्या पछि नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा आइपुगेको हो। जति बेला हामी नेपालमा सबै उत्पीडित वर्ग, मजदुर, किसानहरूको हक अधिकार र पहिचानको लागि यो देशका सबै उत्पीडित जाति, भाषा, वर्ग, समुदाय, त्यसमा आदिवासी, जनजाति, मधेसी, थारू, दलित, महिला, यी सबैको हक अधिकार र पहिचानको निम्ति भनेर हामीले विद्रोहको सुरुवात गरेका थियौँ 2052 साल फागुन 1 गते। त्यसको अन्तिम तयारीको क्रममा मैले दस्तावेजहरू लेख्ने, योजनाहरू बनाउने र कार्यक्रमहरू निर्धारण गर्ने प्रक्रियामा म बडो व्यस्त रूपमा लागेको थिएँ, भूमिगत रूपमा। त्यति बेला मैले इतिहासको गर्भमा लुकाइएका या पुरिएका शहीदहरूलाई त्यहाँबाट उधिनेर ल्याउने, किनकि महान दार्शनिक कार्ल मार्क्सले इतिहासमा जहिले पनि उत्पीडित वर्ग, जाति, सांस्कृतिक समुदाय सबैले समानताको निम्ति, आत्मसम्मानको निम्ति, आफ्नो अधिकारको निम्ति इतिहासमा दबिएका या दबाइएका शहीदहरूलाई तिनीहरूको चिहानबाट खोतल्नेछन्, कङ्काल निकाल्नेछन्, त्यहाँबाट उनीहरूले गरेको विद्रोह र बलिदानलाई सम्मान गर्नेछन् र सामाजिक क्रान्ति र रूपान्तरणको निम्ति तिनलाई लिएर अगाडि बढ्नेछन् भनेर लेख्नु भएको थियो। म त्यसबाट निकै प्रेरित भएको एउटा मानिस हुँ। त्यसकारण मैले जनयुद्धको तयारी मुख्यतः आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, मजदुर, किसान, गरिब र उत्पीडितहरू जसलाई राज्यले विभेदमा पारेको छ, अपमानित गरेको छ, अत्याचार गरेको छ, त्यो वर्ग समुदायको विद्रोहको रूपमा नै हामीले त्यसको तयारी गरेका थियौँ र लखन थापालाई एउटा अग्रणी शहीदको रूपमा सम्मान गरिनुपर्छ भनेर मैले दस्तावेजमा सविस्तार लेखेको छु। त्यसै गरी चाहिँ 2007 साल वरिपरि चाहिँ सचेत रूपले विद्रोहमा उत्रेका कामी बुढा जस्ता एउटा मगर योद्धा जसलाई निर्ममतापूर्वक कर्णाली अञ्चलमा हत्या गरिएको छ, ती कामी बुढा, नाम चाहिँ कामी बुढा भए पनि उनी मगर हुन्, उनलाई शहीदको रूपमा सम्मानित गरिनु पर्दछ र शहीद घोषणा गरिनु पर्दछ भनेर मैले दस्तावेजमा लेखेँ। चरित्र एकात्मक, एक जातिवादी, एक भाषावादी भन्दा समावेशी, समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने एउटा सीमासम्म त्यसलाई सम्बोधन गर्ने ठाउँसम्म त हामी आयौँ, तर त्यो पूर्ण भएको छैन। पूर्ण नभएको र कहीँ न कहीँ कम्प्रोमाइज पनि गरिएको हुनाले कम्प्रोमाइज गर्ने अर्को तब्का जातिवादी, अन्धजातिवादी, हामीले त्यसलाई पहाडिया उच्च जातीय अहङ्कारवादी भन्ने गरेका थियौँ। तिनीहरूले हिजो सम्झौता गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेको भए पनि तिनीहरूको पुरै ध्यान भनेको यसलाई के गरी त्यहाँ दिइएका अधिकारहरू खोस्ने र यो राज्यलाई फेरि पुरानै ढङ्गले एकात्मक, पुरानै किसिमको निरङ्कुश, पुरानै किसिमको तानाशाही बनाउने भन्नेतिर रात दिन लागेकै छन्। म आज तपाईहरूले एकचोटि फेरि एकजना अर्का अग्रणी सहित सुखदेव गुरुङलाई राष्ट्रिय शहीद घोषणा गर्ने अभियान चलाउँदै गर्नुभएको छ। म तपाईँहरूको यो अभियानलाई आफ्नो तर्फबाट हर प्रकारले सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। र तपाईहरुसँग म के अपिल गर्न चाहन्छु भने यहाँ धेरै ठुलो अत्याचार हुँदैछ नेपालमा अहिले। अस्ति संसद प्रतिनिधि सभा विघटन गर्ने भनेर जुन कुरा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुभयो, त्यो भयानक ठुलो षड्यन्त्र थियो नेपालका आदिवासी जनजातिका विरुद्ध। नेपालका सबै दलित, मधेसी, महिला सबैले पाएको त्यो अधिकार पनि खोज्ने र झन्डै झन्डै पहिलाको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने। तपाई हामीले अलि जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग र उच्च जातिको अहङ्कारवाद, अन्धराष्ट्रवाद लाद्ने यो षड्यन्त्र भएको छ। यो षड्यन्त्रका विरुद्ध लड्ने सुखदेव गुरुङलाई शहीद घोषणा गरौँ, स्थापित गरौँ। लखन थापा, कामी बुढा लगायत लोकतन्त्रको निम्ति लड्ने सबैलाई गरौँ। तर नेपालको यो अभियानमा हिजो गण्डकीबाट नै नेपालमा सामन्ती एकाधिकारवादी एकात्मक राज्य निर्माणको प्रक्रिया अगाडि बढेको हो। आज हामी सुखदेव गुरुङको कुरा गरे पनि, लखन थापाको कुरा गरे पनि हामी त्यही गण्डकी अञ्चलकै विद्रोहीको कुरा गरिराखेका छौँ। जनयुद्धले र जनआन्दोलनले, लोकतान्त्रिक आन्दोलनले हजारौँ हजार लखन थापाहरू, हजारौँ सुखदेव गुरुङहरू जन्माएको छ। त्यो हजारौँ शहीदहरू लखन थापा र सुखदेव गुरुङकै उत्तराधिकारीहरू हुन्। र हामीले सुरु गरेको विद्रोह जसले नेपालमा त्यो एकात्मक सामन्ती राज्यलाई अन्त्य गर्ने, तानाशाहीलाई अन्त्य गर्ने र धर्मनिरपेक्ष जो आदिवासी जनजातिको निम्ति, दलित अथवा उत्पीडितहरूको निम्ति एउटा आधारभूत अधिकारको कुरा हो। राज्यलाई एक धर्म विशेष, एक जाति विशेष या एक भाषा विशेषको एकाधिकार दिएर नेपाल एउटा बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक युक्त देश हो, सबैको चाहिँ साझा अधिकार यसमा हुनुपर्छ भन्ने मान्यताका विरुद्ध लडेको आन्दोलनलाई तपाईहरुले माया गर्न सक्नु भएन, सम्मान गर्न सक्नु भएन। अहिले तपाईहरु हेर्नुभयो भने चारैतिरबाट घेराबन्दी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध छ, जसले केही न केही मात्रामा उत्पीडित समुदायलाई पहिचान र अधिकार दिने कोसिस गर्यो, त्यसलाई खोज्ने षड्यन्त्र छ। त्यो खोज्नको निम्ति तपाईहरुले कतिको महसुस गर्नुभएको छ? प्रहारको निशाना बनाइँदैछ माओवादी आन्दोलनलाई र प्रचण्डलाई। तपाईहरुले महसुस गर्नुभएको छ? तपाईहरु सुखदेव गुरुङलाई शहीद घोषणा गर्ने अभियानमा हुनुहुन्छ। तपाईहरुलाई मैले धन्यवाद भनेको छु, एकबद्धता जाहेर गरेको छु। तपाईहरुलाई लागेको छ प्रचण्डलाई सिद्ध्याउने भनेको यो सबै आन्दोलन र प्रतीकात्मक रूपमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने अभियान हो भन्ने महसुस तपाईहरुले कति गर्नुभएको छ? म तपाईहरुलाई अपिल गर्न चाहन्छु, यसमा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्। अहिले प्रतिनिधि सभा विघटन भयो, हामीले त्यसको विरोध गर्यौँ। हामीले के भन्यौँ भने यो संविधानमा पहिलोचोटि नेपालको इतिहासमा नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न भनिएको संविधान हो। पहिलेका सबै संविधानहरूमा राजा महाराजाहरूबाट आफ्नो राजकीय अधिकारको प्रयोग गरी संविधान जारी गरिबक्सेका छौँ भन्नेबाट सुरु हुन्थ्यो संविधान। पहिलोचोटि जनयुद्ध र जनआन्दोलनपछि मधेसी आन्दोलन, जनजाति आन्दोलन, महिला दलितहरूको आन्दोलन, सबै उत्पीडितहरूको आन्दोलनपछि पहिलोचोटि संविधान लेखियो। हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौँ, जनताको तहबाट भनिएको छ। हेर्दा एउटा भाषा जस्तो लाग्छ, तर यसभित्र अन्तर्निहित मर्म भनेको धेरै ठुलो छ। यसैमाथि प्रहार गरिएको हो। प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा नभएको अधिकारको प्रयोग गरेर निरङ्कुशता लाद्न खोज्ने भनेको त्यही चिज हो। त्यसका विरुद्ध तपाईँ हामी सबै सडकमा गयौँ, सबभन्दा बढी पीडा हामी उत्पीडित वर्ग जातिको निम्ति, उनको हक अधिकार र पहिचानको निम्ति लड्नेहरूलाई भयो। तपाईहरुले देख्नुभयो, हामीले लाखौं जनता सडकमा उतारेर खबरदार गर्नेतिर हामी नै किन लाग्यौं? तपाईहरुले मेरो भाषण सुन्नुभएको छ, अहिले त म भाषण गर्न सक्दिनँ, समय पनि छैन। मैले तपाईहरुको तर्फबाट तपाईहरुको हक अधिकार र पहिचान पुरै खोसिन लाग्यो फेरि, कारण फेरि एउटा नयाँ जनयुद्ध भने मैले त्यसलाई शान्तिपूर्ण रूपले अगाडि बढेको जनयुद्ध, हिंसात्मक होइन। अहिले अब जनतामा जो जागरण आएको छ त्यो जागरणको कारणले शान्तिपूर्ण विद्रोहद्वारा पनि हामी आफ्नो अधिकारको रक्षा गर्न सक्छौँ भने मैले। र अन्तत सर्वोच्च अदालतले त्यो संविधानमाथि भएको हमलाका विरुद्ध फैसला सुनायो। थोरै सास फेर्ने ठाउँ त रहेको छ, तर ढुक्क हुने स्थिति अहिले पनि कति पनि छैन। त्यसकारण म आज अग्रणी शहीद सुखदेवको सन्दर्भमा तपाईँ यहाँ उपस्थित सबै साथीहरूलाई यो विषय कसको रक्षा गर्ने, कसलाई प्रहार गर्ने, कसको संरक्षण गर्ने, कसलाई हत्या हुन दिने गहिरो गरी चिन्तन गरिएन र कहीँ न कहीँ पूर्वाग्रह सङ्कीर्णता राखियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्तो बेलामा तपाईहरुले सुखदेव गुरुङलाई अग्रणी शहीद घोषणा गराउने अभियानमा लाग्नु भएको छ। म त धेरै खुसी छु।